कोरिया भाषा परीक्षाको लागि अब मागको 3 गुणा मात्र आवेदन लिइने। दक्षिण कोरियाले अबदेखि रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया भाषा परीक्षाका लागि मागको 3 गुणा मात्रै आवेदन लिने भएको छ। पछिल्लो समय EPS मार्फत दक्षिण कोरिया जानका लागि आवेदन भर्नेको संख्या धेरै भएको र परीक्षा सम्पन्न गर्न वर्षदिन लाग्ने अवस्थालाई नियन्त्रण गर्न HRD कोरियाले सीमा तोकेको EPS शाखाले जनाएको छ। यस्तै सन् 2025 देखि कोरियाले लैजाने सबै क्षेत्र सेक्टरका लागि एकैपटक आवेदन आह्वान गरिनेछ। अहिले कोरियामा विभिन्न 4 क्षेत्रमा काम गर्न नेपाली श्रमिक जाने गरेका छन्। त्यसका लागि फरक फरक समयमा आवेदन आह्वान गर्ने गरिएको छ। यसले गर्दा कोरिया भाषा पढेर कोरिया जान तयार रहेकाहरूले सबै क्षेत्रमा आवेदन दिने गरेका छन्। EPS शाखाले सन् 2025 देखि भने वर्षको एकपटक मात्रै सबै क्षेत्रका लागि आवेदन आह्वान गर्ने र एउटा व्यक्तिले एउटा क्षेत्रमा मात्रै आवेदन दिन पाउने व्यवस्था गर्ने भएको छ।